हेलो साथीहरू, good morning and welcome back. It's me RBB rider boy Bidur. आराम छु। मसँग छ ऋतिक एक्स। ऋतिक ब्रदरसँग बसेर, भाइसँग बसेर म खाँदैछु तरकारी हो यो, अनि चिया। आजको राइड यहीँबाट सुरु गरेको छु म, दामन सिम भन्ज्याङसम्मको। काठमाडौँ नजिकै बेस्ट चिल आउट गर्न र नेचरसँग एकदम रमाइलो गर्नका लागि यो राइड हुन्छ। म अब यहाँबाट नागढुङ्गा निक्लन्छु होइन, चेकपोस्ट, अनि त्यहाँबाट नौबिसे हुँदै अगाडि बढ्ने हो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अब यसरी इन्ट्रो दिँदैछु म, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोमा अगाडि बढौँ। यो हो बलम्बु थानकोट रोड, हाम्रो खाजाघर, हाम्रो दिदीको स्पेसल चिया खतरा। यहाँ लाग्छु अब। दामन सिम भञ्ज्याङ गजबको ठाउँ हो, काठमाडौँबाट नजिकै। स्पेसल तपाईँहरू night out, hang out, Friday celebrate गर्न चाहनुहुन्छ भने अझ गजब हुन्छ। बिस्तारै लागौँ तलतिर धादिङतिरको नौबिसे धार्के गजबको भ्यू देखिएको छ। यो हो खानी खोला। ओके, म आइपुगेँ नौबिसे। यो हो नौबिसे खोला अनि पुल। अब दामन सिम भन्ज्याङका लागि यहाँबाट अगाडि लेफ्ट लाग्नुपर्ने हुन्छ। यता गयो भने यो पृथ्वी राजमार्ग हो। मजाले अगाडि बढौँ। यहाँबाट अब त्यस्तै 35-40 किलोमिटर होला। यहाँबाट माथि जानुभयो भने 3 छागे झर्ना पुग्नुहुन्छ। गजबको ठाउँ छ घुम्नको लागि। सुँगुरे खोला पुल धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा धन्यवाद। अब धुनीबेसीपछि थाक्रे गाउँपालिका सुरु हुँदो रहेछ धादिङकै। यतातिर चाहिँ यो नयाँ पिच भयो जस्तो माने मैले, मजाले लाइन मार्किङ सहित। हेर्न चाहिँ उतै मन लागिरहेछ, तर ध्यान चाहिँ बाटोमा दिनुपर्ने छ। अब घुम्ती घुम्ती आयो भनेपछि माथि पालुङ निक्लनुपर्छ होला। पालुङभन्दा माथि अझै दामन, दामनभन्दा माथि अझै सिम भञ्ज्याङ। सबभन्दा हाइटको ठाउँ सिम भञ्ज्याङ हो। म घुम्दै घुम्दै डाँडो निक्लिरहेको छु। ओहो, गजब देखिया छ यता।
यो साइडमा मजाको चिसो छ। नाडसाल आधारभूत स्वास्थ्य केन्द्र। दाउरै दाउरा राख्नु भएको छ दाइले। जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र समाप्त। टिस्टुङ 12 किलोमिटर। अब सुरु भयो मकवानपुर जिल्ला थाहा नगरपालिका। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। गजब गजब। यो ठाउँलाई भन्दो रहेछ तारुका। कस्तो मजाले मकै मिलाएर राख्नु भएको। म धादिङ जिल्लाबाट मकवानपुर जिल्लामा प्रवेश गरिसकेँ। बाटो ओभरअल ठिक छ, कहीँ कहीँ नराम्रो छ। थाहा नगरपालिका 11 टिस्टुङ हार्दिक स्वागत गर्दछौँ। नौखण्डे बजार। ओहो, नौखण्डे। ल हाम्रो गाउँको बजार, त्यसलाई भन्छन् माने बुद्धिज्ममा त्यो हुन्छ होइन। अब टिस्टुङ आउन लाग्यो अनि यो गाउँ आउँदैछ भन्ने जानकारी चाहिँ त्यसबाट थाहा हुन्छ। विशेष गरी हिमाली क्षेत्रहरूमा यात्रा गर्दा चाहिँ एउटा ठुलो ठुलो हुन्छ क्या, त्यसको केही विशेषता होला, महत्त्व होला। म दामन सिम भन्ज्याङको यात्रा अगाडि बढाइरहेको छु। मजाले आनन्दले घाम लागेको छ, मौसम सफा छ अनि यतातिर फ्रेस स्वच्छ हावा, एकदम गजब महसुस गरिरहेको छु। यहाँ छ तरकारी बजार। यो हो टिस्टुङ 20-30 मिटर। ठ्याक्क डाँडोमा निक्लेर अब यता तलतिर देखियो अब भूभागहरू। अब टिस्टुङ पछि पालुङ माथि, माथि हो कि तल हो? माथि नै हो जस्तो लाग्छ। श्री मनोकामना आधारभूत विद्यालय टिस्टुङ 1 मकवानपुर। तल तल क्या गजब गजबका घरहरू होइन, फाँट देखिया छ क्या। अनि त्यो टनेला लगाएको तरकारी खेती होला, टनेलै टनेला देखिया छ। अब यहाँ बस्यो भने हरियो मकै खान पाइन्छ अहिले। ओहो, मुलै मुला छ ल। म मुलाले त्यो मुलालाई बाल दिन्न ल, मलाई मन पर्दैन मुला खासै। कलिलो चाहिँ मनपर्छ, जस्तो घरमा जब त्यो सानो सानो हुन्छ नि गाजर मुलाहरू, त्यो बारीको उखल्ने त्यति बेलै, ठुलो भइसकेपछि चाहिँ मन पर्दैन। हेटौँडा 72 किलोमिटर, पालुङ 5 किलोमिटर। यहाँबाट लेफ्ट गयो भने हामी चितलाङ गएर चितलाङबाट काठमाडौँ पुग्न सक्छौँ। यताबाट 1 घन्टामा पुगिँदो रहेछ, यताबाट 1.5 घन्टा लाग्दो रहेछ, आधी घन्टा लामो हुँदो रहेछ नौबिसेतिरबाट। बुवा र आमा मिलेर मकै नङ्ग्याउँदै हुनुहुन्छ। फाइनल्ली आइपुग्यो पालुङ बजार। पालुङ 1 किलोमिटर। ओखर बजार, तलदेखि माथिसम्मै बजार छ। यो हो पालुङ पुल, यो हो पालुङ बजार।
Slow whispers to the winds and heart, the mountain's heart, sacred vow.
Hotel, lodge, bank सब छ यहाँनिर।
Beneath the clouds, the valley sleeps, the shadows deep, the silence weeps. Oh, Sarangi sing, let the
यो हो शिखरकोट बजार, थाहा नगरपालिका 1।
banjo soar.
म दामनका लागि अगाडि माथि निक्लिरहेको छु। 7 किलोमिटर छ यहाँबाट।
The metal beats echo to the valley floor. From the
तरकारीको राजधानी हो यो हैन, पालुङ टिस्टुङ। विशेष गरी आलु र काउलीका लागि प्रसिद्ध छ। त्यही भएर यहाँनिर हामी देख्न सक्छौँ आलु र काउली सिमेन्टको हो त्यो। यतातिर भ्यू छ, त्यहाँ पारि भ्यू टावर पनि रहेछ ल। कताबाट हो त त्यहाँ जाने ठाउँ? यस्तो छ यतातिरको भ्यू। अनि यो आलु र काउली यस्तो छ, गजब छ। अब यहाँ माथि दामन हो। मौसम सबभन्दा यहाँको बेस्ट भनेको मौसम हो, जुनले तरकारी खेतीलाई एकदमै हेल्प गर्छ। यो अल्लो चाहिँ यतै बन्छ है।
बन्छ बन्छ, ऊ बनिरहेकै छ।
जङ्गलमा अल्लो उम्रिन्छ, कपडा चाहिँ यता बन्छ।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
त्यो किनेको हामीले,
कहाँबाट?
के बेच्न ल्याउँछ नि अनि किने सिमने उता झिरघाटतिर
ए ए
झिर्काएको
माथि।
माथि माथिबाट आउँछ है।
हजुर,
काम गरिरहनु भएको छ
काम गर्नु पर्यो नि, बाँचुन्जेलसम्म खान परिगयो। अनि धर्म कर्म गर्नलाई चाहिन्छ यो धुपबत्ती भनेको चाहिहाल्यो।
एकछिन एकछिन रेस्ट गर्यो कि अर्को काम गरिहाल्यो अनि
है।
हात खाली नराख्ने हो।
ए ल, पहिला त्यसबाट धागो बन्छ अनि धागोबाट यो
हजुर, धागो ऊ त्यहाँ छ, हेर्नु त, ऊ त्यो झोलामा देखाइदेऊ त बिललाई।
ए
उयसमा निकालेको हामीले। अब उयो नयाँ दिन भएको छ यसपालि मेसिन, अब चाहिँ
ए यसबाट
यो अलि मोटो छ, यस्तो पातलो, मोटो
माथिबाट।
मसिनो हुन्छ है।
पातलो।
ल ठिक छ। ऋषेश्वर महिला समूह मेसिन पनि।
हजुरहरू कहाँबाट आउनुभयो?
म त काठमाडौँबाट आएको।
ए,
2500 पर्छ।
कपडा धेर छ कि यसमा। अब
कपडा धेरै जान्छ, त्यसो
हजुर
कति 1 मिटरभन्दा बढी पऱ्यो होला है कपडा?
गर्दा कहाँ 1.5 मिटर
1.5 मिटर लगाएको छ।
अनि 1.5 मिटर त कपडै पऱ्यो।
अनि त्यसको मेटेरियलहरू यताउता त्यति मार्जिन चाहिँ
सब गर्दा हामीले धेरै त्यस्तो उनै राखेकै छैन,
हजुर।
त्यति
त्यस्तो ऊहरू
ए
राखेको छैन।
उनै राखेकै छैन कि।
ल ठिक छ। ल
नमस्कार, मेरो नाम चाहिँ हिरा लामा हो। म चाहिँ यो संस्थाको अध्यक्ष पनि हो। के अरे यो हामीले 65 सालदेखि चाहिँ सुरुवात गरेको हो अल्लोको होइन। 66 सालमा चाहिँ कपडा बन्ने काम गर्यो।
अनि अहिलेसम्म आइपुग्दा लकडाउन बेला अलिअलि बन्द भयो 5-6 वर्ष।
अलिअलि कपडा बुन्थ्यो, ग्याल झोला बुन्न थाल्यो भन्नु।
अनि फेरि पोहोरदेखि अहिले चाहिँ झोला चाहिँ हामी बनाएको थिएन, अहिले झोला बनाउनेहरू पनि मेसिनहरू पनि उपलब्ध भयो जिल्ला वनले। अनि आउनु भएको बेलामा पस्नु होला, अनि हाम्रो अलिअलि व्यापार पनि गरिदिनु होला, लगिदिनु होला।
यसो आउनु बेलामा, आएको बेलामा सोधिदिनु होला, अनुदान गरिदिनु होला।
अरू साथीभाइहरूलाई नि भनिदिनु होला।
चिनु मायाको चिनु के अरे हाम्रो ऋषिकेश्वर महिला अल्लोको अब आशा यसै पनि छ। अहिलेसम्म घाटा नाफा केही छैन, त्यत्तिकै अफिस खोलेको छ, बसेको छ, गरेको छ, हेर्नु गर्न चाहिँ त्यही हो।
काम त गर्नुभएको छ जे होस्। हुन्छ हुन्छ हस्।
हस्
अब त्यत्तिकै बसे पनि केही हुँदैन थियो होइन।
हुँदैन थियो,
ल खुसी लाग्यो, खुसी लाग्यो। ल हस् हुन्छ।
त्यत्तिकै बसे पनि केही हुने थिएन। अब हामीलाई बानी पनि पर्थ्यो, घरमा बस्न पनि मन लाग्दैन।
ठिक छ, ठिक छ। ल हस् हस् हुन्छ, म लाग्छु है त।
धन्यवाद। हस्।
मलाई चाहिँ यो ब्याग आवश्यक छ, ब्याट्रीहरू, क्यामेराको सामानहरू राख्नलाई ट्याक्कको। अरू खासै युजफुल हुने नहुने चिज किनेर काम पनि छैन। Okay, let's promote our Nepalese product. लाग्छु म अगाडि। यता छ आलु र काउलीको मूर्ति, अनि यहाँ छ ऋषेश्वर महिलाको अल्लोवाला। अब म अगाडि बढेँ। सानो पाउच मात्रै किने मैले, मलाई खासै युजफुल हुने अरू चिज रहन्छ। अब ब्यागहरू पनि, त्यो ब्याग मलाई अर्थ छैन होइन। दामन अझै 5 किलोमिटर माथि हो। फाइनली दामन आइपुगेको अवस्था। मौसम हल्का हल्का पानी पर्ला पर्ला जस्तो भइसकेको छ। हुन त यो ठाउँ यसै पनि सधैँ चिसो चिसो हुने, हावा चल्ने मजाको ठाउँ हो। दामन हाइट, यहाँ माथि छ टावर, भ्यू टावर अलि माथि छ जस्तो लाग्यो, भ्यू टावर छ। दामन 23-22 मिटर। त्रिभुवन राजपथ थानकोटदेखि भैँसे दोभान, यो खण्ड 1953देखि 1956 नेपाल भारत सहयोगबाट बनेको दामन भ्यू टावर। अब जाऊँ। दाइ छिर्ने। Okay, let's go view tower. Commercial जस्तो लाग्यो, प्राइभेट रहेछ नि। साँघुरो साँघुरो छ। दामी दामी, ल गजब देखिया। सरर हावा आइरह। यदि यो बादलहरू खुलेको समय भनेको अब यो पछिको घुम्ने समय छ हाम्रो दसैँ तिहार पछिको। यो बेलामा चाहिँ सरर र गौरीशङ्कर रेन्ज यता देखिन्छ भने माउन्ट एभरेस्टको रेन्ज यता देखिन्छ, दुईटा हिमालका रेन्जहरू देखिन्छ। यहाँ यो पनि छ हेर्ने ल। ओ my God, कडा देखिन्छ त कडा। त्यो पारीको डाँडो होइन, यहाँबाट हेर्दा आँखाले हेर्दा धमिल धमिल देखिया, यहाँबाट हेर्दा चाहिँ क्या क्लियर देखिया, 8K देखिया। यत्तिकै यो 1080मा छ होइन आँखाले, त्यो लेन्सले चाहिँ 8Kमा देखाउँदो रहेछ। 25 × 100 भनेको 25x zoom गर्दो रहेछ यसले। ल दामी छ दामी।
बबाल रिसोर्टहरू छ यहाँ, बबाल बबाल रिसोर्टहरू छ। यो चाहिँ लाली गुराँस हो। लाली गुराँस फुल्ने बेलामा सब रङ्गीचङ्गी हुन्छ यहाँ। त्यसपछि अब यहाँ माथिको डाँडो सिम भञ्ज्याङ हो। सिम भञ्ज्याङ घुम्छु अनि भिडियो इन्ड गर्छु। हिउँ पर्ने बेलामा काठमाडौँ नजिक हिउँ खेल्न पनि आउन सक्नुहुन्छ तपाईँ। लाग्छु म अब अझै माथि सिम भञ्ज्याङ निक्लिनु पऱ्यो। सबभन्दा अगाडिको हाइट सिम भञ्ज्याङ हो। ऋषेश्वर महादेव एसियाकै सबैभन्दा ठुलो 100 फिट 150 फिट अग्लो नेपालकै ऐतिहासिक गुरु रिम्पोचेको चित्र निर्माण स्थल। एसियाकै अग्लो गुरु रिम्पोचे पद्मसम्भव सेकेन्ड बुद्धको स्ट्याचु बन्दै रहेछ यता। त्यहाँ ऋषेश्वर मन्दिर पनि रहेछ, महादेव। यता छ पोखरी। यो हो सिम भन्ज्याङको ताल। अब तपाईँहरू नामै सिम भन्ज्याङबाट बुझ्न सक्नुहुन्छ। सिम भनेको एकदम ओसिलो ठाउँ हो, भञ्ज्याङ भनेको डाँडै डाँडा कटेपछि आउने समथर भूभाग हो होइन। यो यति उठाएको छ भनेपछि यहाँनिर त गहिरो छ। यो त मजाले आनन्दले बस्ने ठाउँ पनि छ। यो एउटा पोखरी, यसको माथि अर्को पोखरी छ। तर यो सबैलाई एउटै थुनेर माथिदेखि तलसम्म बनाएको भए रोडको बराबर हुन्थ्यो होला। थुनेको पानी हो यो। बोट पनि रहेछ। यो बोटलाई चाहिँ मजाले चापी लाएर राखिएको छ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने उता बजारतिर सम्पर्क गर्नु पर्ला बोट चढ्नलाई। मजाले यस्तो बस्ने ठाउँ छ दामी होइन, रिल्याक्स पारामा। म अहिले सिम भन्ज्याङमा छु। सिम भन्ज्याङको मुख्य विशेषता भनेको एकदम चिसो भइरहने ठाउँ हो होइन। काठमाडौँबाट गर्मी छल्नका लागि मजाले आउन सक्नुहुन्छ यो ठाउँ। अनि यो बाटो राइड गर्दा मात्रै पनि विशेष मजा रमाइलो हुन्छ होइन। अनि शुक्रबार शनिबार यसो डे आउटका लागि पनि बेस्ट हुन्छ। रिसोर्टहरू प्रशस्त अप्सन छ यता होइन। अनि छिनमै घाम लागिरहेछ, छिनमै बादल यो कुहिरो आइरहेछ, गजब छ। पानी चाहिँ सफा छ होइन। सिम भञ्ज्याङ सिमताल, सिमताल हो त्यस्तै भनिदिएँ मैले। ओके, फाइनल्ली सिम भञ्ज्याङ 2488 मिटर हिउँ पर्ने ठाउँ हो नि त यो। यस्तो चिसो छ मजाले। अनि यतातिर बन्दै रहेछ, बनिसकेको रहेछ, बुद्धको स्ट्याचु छ त्यहाँ, दामी छ त। सिम भञ्ज्याङ यहाँ छ सिम भन्ज्याङको बुद्धको पार्क। यो हो सिम भञ्ज्याङ यताको।
क्या गजबले यो सेतो कुहिरो आइरहेछ उताबाट भने, दामी दामी। यतापट्टि क्लियर छ, यो देख्न सक्नुहुन्छ। अनि यतापट्टिबाट लास्ट कुहिरो आइरहेछ मजाले। ओके साथीहरू, यो हो सिम भञ्ज्याङ। सिम भन्ज्याङमा खाजा पसलहरू अनि डाँडाहरू छ। यही डाँडाबाट हिमालहरू हेर्न र प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न आउने हो होइन। अनि खास गरी हिउँ पर्ने बेलामा काठमाडौँबाट नजिकको हिउँ खेल्ने ठाउँ पनि हो यो दामन सिम भञ्ज्याङ। अनि नाइट स्टे गर्नका लागि पनि एकदम गजबको ठाउँ हुनेछ। कस्तो लाग्यो भिडियो दामन सिम भन्ज्याङको? यो भिडियो अब म यहीँ इन्ड गर्न चाहन्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.